नेपाली सेनाले नागरिकसँगको सम्बन्ध विस्तारमा सहयोग पुर्याउने उद्देश्यसहित स्वास्थ्य सेवा नपुगेको स्थानहरूमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको जनाएको छ। सेनाले मंसिर 27 देखि पुस 6 गतेसम्म महोत्तरीको सोनमा गाउँपालिकामा पनि स्वास्थ्य शिविर सञ्चालन गरेको जनाएको छ। आइतबार पत्रकार सम्मेलन गरी नेपाली सेनाका प्रवक्ता विज्ञान देव पाण्डेले शिविरमा गरी 34,172 जनाको स्वास्थ्य उपचार गरिएको र 339 जनाको शल्यक्रिया गरिएको जानकारी दिए। स्वास्थ्य शिविरमा 180 जना विशेषज्ञ चिकित्सकहरू र 110 जना अन्य स्वास्थ्य कर्मीहरूले सेवा दिएको समेत उनले जानकारी दिए। नेपाली सेनाले स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहसँगको सहकार्यमा स्वास्थ्य सेवा नपुगेका ठाउँहरूमा शिविर मार्फत स्वास्थ्य सेवा दिँदै आएको जनाएको छ। जसअनुसार 2074 सालमा 133 स्थानमा, 2075मा 264 स्थानमा र 2076को अहिलेसम्म 83 स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरेको सेनाले जनाएको छ।